मेन त जेन्जीहरूको जे माग लिएर हाम्रो 78 जनाले ज्यान गुमाए, 3400 जना घाइते भयो, त्यही मागहरू हो है। मेन भनेको अब हत्याराहरूलाई कारबाही, जसले गोली हान्नु उनीहरूलाई हुनै पर्यो। अनि जति पनि जेन्जी बन्दीहरू अहिले 1100 जनाभन्दा बढी जेलमा छन् र 3000 जनाभन्दा बढी चाहिँ उनीहरू बाहिर लुकेर बस्नुपर्ने अवस्था छ, उनीहरूलाई तत्काल आममाफी दिनु पर्यो, रिहाई गर्नु पर्यो।
मेरो नि आउँछ।
अनि अर्को भनेको चाहिँ हाम्रो भ्रष्टाचारीहरूको छानबिन र कारबाही है, 46 जना यता सम्पूर्ण नेता कर्मचारीको छानबिन हुन पर्यो। अर्को भनेको चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो, संविधान तिनवटा कुरा हुन पर्यो कि संविधान संशोधन गरेर, एउटा विदेशमा भएकालाई मताधिकार, प्रदेश सभा राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो। र अर्को भनेको यो हाम्रो हाइज्याकर, हाम्रो प्लेन हाइज्याक गर्नेको बुढी, आन्दोलन हाइज्याक गर्ने हाम्रो सुशीला कार्की, अनि अर्को चाहिँ एकदमै कमिना इतिहासको नालायक गृहमन्त्री ओमप्रकाश अर्याल, यिनीहरू राजीनामा दिनु पर्यो।
तपाईँलाई विश्वास छ उहाँहरूले तपाईँको माग सम्बोधन गर्लान्?
होइन, मैले यो माग यिनीहरूलाई भनेर मैले यहाँ बसेको होइन। मैले भोलि चाहिँ 11 बजे सबजना माइती गरेर आइदिनु होला, तपाईँहरू मिले यिनीहरूलाई घिसारेर निकालौँ र हामी बसौँ, हामी देश माग पुरा गरौँ। म यिनीहरू आउँछ र यिनीहरूले माग पुरा गर्छ र मैले राखेको पनि होइन। मेरो चाहिँ जनतालाई आह्वान हो, युवाहरूलाई आह्वान हो, जेन्जीहरूलाई आह्वान हो। एउटा मात्रै कुरा के हो भन्दाखेरि होइन, यो जुन 78 जनाले ज्यान गुमाए, 17,000 जनाले ज्यान गुमाए, सबैजनाले ज्यान गुमाए, सुशासन आउला देश बन्ला भनेर हो कि हामीले बाला हटाएर आमालाई ल्याउन, रमेशलाई हटाएर ओमप्रकाशलाई ल्याउन, त्यसका लागि चाहिँ हामीले आन्दोलन गरेको थिएन है। अनि हाम्रो मुख्य माग पुरा नभइकन पहिला माग पुरा अनि बल्ल निर्वाचन, निर्वाचनको विरुद्ध होइन, तर मागै पुरा नभइकन प्रत्यक्ष निर्वाचित नभइकन यही संशोधनमा गइयो भने यो फेरि प्रदेश सभा खारेज कहिले जिन्दगी हुँदैन। किन भन्दाखेरि खारेज गर्न दुई तिहाई चाहिन्छ, विदेशी ल्याएर हामीलाई डिभाइड गर्न हामीलाई गरेर हो नि त, यो कहिले पनि हुँदैन। प्रत्यक्ष कार्यकारी कहिले पनि हुँदैन। अहिले जसरी 65-63 अन्तरिम संविधान लेखियो, 40 सालको आन्दोलनपछि अन्तरिम संविधान लेखियो, हरेक चोटिको आन्दोलनपछि लेखिन्छ क्या त्यो कुराहरू। तर हाम्रो चाहिँ के
तपाईँको अनसन चाहिँ कहिलेसम्म? माग पुरा
माग पुरा नभएसम्म अनसन जारी छ,
अनसन जारी हुन्छ। जस्तो सम्बोधनै गरेन भने, जस्तो जुन अहिले सरकारमा छन्,
पार्लियामेन्ट आइकन बसेसम्म होइन। यो नेताले यो सरकारले समाधान गर्छ न बसेकै होइन क्या, हामी उनीहरूको राजीनामा चाहिएको छ, त्यसलाई किन भेट्नु पर्यो, त्यससित किन वार्ता गर्नु पर्यो? प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा चाहिसकेपछि हामी
त्यो त माग पुरा पनि नगर्ने अनि सरकारबाट राजीनामा पनि नदिने, त्यसको विकल्प के सोच्नु भएको छ?
विकल्प एउटा मात्र भनेको सबै जेन्जीहरू आउनु पर्यो, सबै कलेजबाट सबैतिरबाट युवाहरू आउनु पर्यो, अस्तिको भन्दा ठुलो विद्रोह गर्न पर्यो, यिनीहरूलाई निकाल्न पर्यो। म चाहिँ आनन्दले माग पुरा गर्छु, मै हुन परेन, जो भयो नि जसले यो माग पुरा गर्छ त्यसलाई चाहिँ सरकारले ल्याएर राख्नु पर्यो र उसले चाहिँ यो चुनाव अर्को वर्ष होस्, 2-4 महिनापछि होस्, हामीलाई मतलब भएन।
भिडियो खिचिदिनु है,
हामीलाई 84को चुनाव 82मा गर्नका लागि 15 अरब रुपियाँ एक्स्ट्रा खर्च गर्नका लागि हामीलाई यो आन्दोलन गरेको होइन।
भिडियो है, फोटो होइन।
बरु 15 अरब रुपियाँ हामीले 7वटा प्रदेशमा 7वटा फ्री हस्पिटल बनाऊँ, मेडिकल कलेज बनाऊँ, सरकारी बनाऊँ, बरु गरिब दुखीको निःशुल्क उपचार गरौँ, त्यसमा काम लाग्छ। यो हामीलाई चाहिएकै छैन, यो चुनाव के पनि चाहिएन, चुनाव धोका हो र यिनीहरू धोकेबाज हो।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कसरी चाहिँ चयन गर्न सकिन्छ अहिलेको अवस्थामा?
अन्तरिम तिनवटा कुरा संविधानमा संशोधन गर्यो, अध्यादेश मार्फत गरे नि हुन्छ, अन्तरिम संविधान मार्फत गरे पनि हुन्छ होइन। संविधानमा यो निर्वाचन प्रणालीमा चेन्ज गरेर प्रत्यक्ष निर्वाचन संसदीय प्रणालीबाट हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीको लागू गरिएको छ भनेर लेखेपछि भयो कि
जुन यो 6-7 गतेबाट चाहिँ सुरु भएको आन्दोलन चाहिँ चुनाव हुनु पर्यो, तर त्योभन्दा अगाडि जेनजीको मागहरू चाहिँ पुरा हुनु पर्यो नि त।
मेन कुरा त्यति। माग पुरा नभइकन चुनावको औचित्य छैन। पहिला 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 माग पुरा अनि मात्र निर्वाचन, हाम्रो लास्ट विधै त्यही छ।
सम्भव छ त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिले बनाउनलाई?
म प्रधानमन्त्री भयो भने यो मागहरू म 1 महिनाभित्र पुरा गरिदिन्छु, बाचा भयो गरेन भने टुडेलमा लगेर झुन्डाइदिन्छु, माइतीघरमा झुन्डाइदिन्छु, बाचा भयो। म बाहेक अरू जुवाएर गरे पनि भयो, मै हुनुपर्छ भने केही छैन। देश चाहिँ बन्न पर्यो, जनताले सुशासन हुन पर्यो, भ्रष्टाचारी कारबाही हुन पर्यो, हत्यारा जेलमा हुन पर्यो, संविधान संशोधन हुन पर्यो, प्रत्यक्ष कार्यकारी प्रदेश राष्ट्र खारेज हुनै पर्यो।
देश बन्नु पर्यो।
यसका लागि 78 जनाले ज्यान गुमाएको उनीहरूको आत्माले शान्ति पाउँछ, घाइतेको आत्माले शान्ति पाउँछ, नभए भने पाउँदैन।
कि यतिकै चाहिँ हामी के अरे, हामी भन्दा नि म यतिकै लागि परेको थिएन डिएसपीसँग होइन। भएको चाहिँ मेन कुरा के थियो भन्दाखेरि उहाँहरूलाई जो केटी महिलाहरू हुन्छ, जो तपाईँलाई स्टुडेन्टहरू स्कुल युनिफर्ममै भएकोहरूलाई घिसार्दै तपाईँलाई लगेर राखेको छ, कसैको तपाईँलाई यहाँ कपडा च्यातिदिएको छ, कसैको च्यातिदिएको छ। भिडियो बनाउनु पनि मैले नै हो। जुन त्यो बहिनीले बोल्दाखेरि रुँदै बोलिरहेको थियो, उसले पनि दाइ यस्तो गर्यो यस्तो गर्यो भनेर रोकै थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि डिएसपीलाई सोद्धाखेरि चाहिँ पहिला चाहिँ महिलालाई समातेको थिएन अरे। जब अनि पुरै नछोडिसकेपछि अनि के अरे भिडियो नै मैले जब प्रुफ देखाएपछि त्यो चाहिँ डिएसपी साहब भाग्नुभयो यहाँबाट।
त्यो दिन महिला प्रहरीहरू कम थियो भन्ने कुरा सुनिन्थ्यो हो।
महिला प्रहरीको नाममा कोही पनि यहाँ प्रहरी नै थिएन, महिला प्रहरी सब पुरुष प्रहरी थियो।